शब्द के छ?
हजुर,
दुई चार शब्द भन नि त अब।
हाम्रो एफसी बर्लिनद्वारा आयोजित यो गेममा सबैजना आएर रमाइलो गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
आइसक्यो, गेम सुरु भइसक्यो, it's too late.
It's too late होइन, अहिले पनि गरिदिनु भने
अब जित्ने होइन त, जित्ने स्पिरिट भन भनेको क्या।
जित्ने स्पिरिट त्यो चाहिँ हामी जितेपछि देखाउँछौँ ल।
ल।
जित्यो तर उनीहरूले आफै उल्टो
तिनीहरू मिस बस तिमीहरूले चाल्ने हो।
कोही नडराउ।
र शिरीष बराइक, आलिसिन्डोजी बराइक, विजय गेगनजी आइसाइसन बराइकजी र स्पिन। र कृपया सबैजना दर्शकवृन्द, खेलाडी साथीहरू जो जो जता हुनुहुन्छ सबैजना सानो ग्राउन्डतर्फ। र यो सँगै रेफ्रीको इसाराद्वारा गेम सुरु भइसकेको छ र ग्राउन्डमा एफसी बर्लिन नेपाल रातो जर्सीमा रहेको छ भने एनएफसी स्टुटगार्ट डार्क ब्लू कलरमा मैदानमा उत्रिएको छ र पहिलो थ्रो इन रहेको छ एफसी बर्लिन नेपालको। लेडिज टिमहरूलाई अझै पनि यहाँहरूको हौसलाको जरुरत रहेको छ। कृपया एकदमै सपोर्ट गर्नुहोला आफ्नो टिमलाई।
FC! Berlin! FC! Berlin! FC! Berlin! FC! Berlin! FC! Berlin! FC!
10:30 सुरु भएको लेडिज टिमको पहिलो खेल 10:45 जानेछ।
कोटबुसलाई दिएको छ अरे, कोटबुसको टिम कहाँ छ एकचोटि सोध न। कोटबुसले
र यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ र यो सँगै बल बाहिर गएको छ। दुवै टिम आफ्नो पहिलो गोलको खोजीमा रहेका छन् र एकदमै प्रयास गरिरहेका छन् पहिलो गोलको लागि। र यो सँगै एफसी बर्लिन नेपालको प्रहार, तर एनएफसी स्टुटगार्टको किपरले सजिलैसँग सेभ गर्नुभएको छ। यो सँगै उत्कृष्ट फ्री किक गर्नुभएको थियो, तर कोही पनि खेलाडी पोस्ट नजिक नहुँदा बल बाहिर नै पुगेको छ। र यो सँगै एनएफसी स्टुटगार्टको गोल त भएको छैन। र अझै पनि गोल गर्ने प्रयासमा रहेका छन् हाम्रो लेडिज टिमहरूले आफ्नो पहिलो गोलको खाता खोल्नको लागि।
उडाउ! हो, नाइस!
क्लियर रहेको छ एफसी बर्लिन नेपालको टिमबाट।
स्टुटगार्टको निकै नै उत्कृष्ट प्रहार थियो, तर पोस्टभन्दा निकै नै बाहिर गएको छ र अहिलेसम्मको ताजा अवस्थामा अझै पनि गोल रहित बराबरीमा गेम अगाडि बढिरहेको छ र दर्शकवृन्दहरूले निकै नै राम्रो हौसला बढाइरहनु भएको छ हाम्रो लेडिज टिमहरूलाई। कृपया आउँदै हाम्रो लेडिज टिमहरूको जोस बढाउनको लागि यहाँहरूको हौसला अझै धेरै चाहिएको छ, कृपया। र निकै नै राम्रो छलाउन सफल हुनुभएको छ स्टुटगार्टको जर्सी नम्बर 9द्वारा। उत्कृष्ट ड्रिब्लिङ रहेको थियो। र एफसी बर्लिनद्वारा फेरि पनि अगाडि बढिरहेका छन्। र यो सँगै किपरको फेरि पनि स्वेच्छाकारी सेभ रहेको छ। र दर्शकवृन्द तथा खेलाडी साथीहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो हाम्रो लेडिज टिमको गेम सकिए लगत्तै राउन्ड वानमा हुन गइरहेको छ भिक्टरी बर्लिन एफसी र एनएफसी ह्यामरको राउन्ड वानमा र हिमालयन कोटबुस एफसी र एनएफसी स्टुटगार्टको मेन्स टिमको गेम हुन गइरहेको छ राउन्ड टूमा। कृपया खेलाडीहरूले वार्म अप गर्दै तयारी अवस्थामा बस्नुहोला। र यो सँगै फेरि पनि स्टुटगार्टले अर्को गोल गर्न सफल रहेको छ। एनएफसी स्टुटगार्टको जङ्गु लामाद्वारा गोल गर्न सफल हुनुभएको छ। जङ्गु लामा एनएफसी स्टुटगार्टको तर्फबाट। र फेरि पनि अर्को गोल गर्न सफल भएको छ एनएफसी स्टुटगार्टका जर्सी नम्बर 13द्वारा अर्को एउटा गोल। नयाँ खेलाडीले ग्राउन्ड प्रवेश गर्नुभएको छ। र यो सँगै रेफ्रीको अन्तिम विसल सँगसँगै गेम पनि समाप्त भएको छ र एनएफसी।
पहिलो गेम निकै उत्कृष्ट रहेको थियो, जसमा एनएफसी सुर्गानले 4 गोल गर्न सफल रहेको छ भने एफसी बर्लिन नेपालको गोल हुन सकेको छैन।